यसलाई भन्छ वैज्ञानिक आइडिया। घोडाको पनि सानो बच्चाको त राम्रो हुन्छ, पासो थाम्ने काम पनि हुन्छ,
ए सिप्टीको त्यो नाइलिन थाक्पा किन्नुभन्दा, डोरी किन्नुभन्दा 5000 तिरेर 20 वर्ष टेकाउनु एकदमै उपयुक्त।
उपयुक्त हुन्छ।
फेरि किराले खान्छ होला होइन, राम्रोसँग राखेन भने लाग्दैन।
यसलाई किरा पनि लाग्दैन।
किरा लाग्ने चाहिँ केमा हो अरू
किरा लाग्ने अर्को चौरीको खुलो हुन्छ त, उसले गरेको असर थाहा हुँदैन।
सिप्टीले?
अब झोपा घोडाहरूलाई भारी कस्दाखेरि पनि उसको एकदम भित्र छाती काटिया हुन्छ, त्यसले गर्दा सेफ्टीले गर्दाखेरि। डोरीबाटै गाई चराउँदै उति स्याहारी बुन, रोएर रात पाइने छैन क्या नरुन्छ मन भनिएको छ। उहाँले बनाएको थाक्पा पनि अहिलेसम्म छँदैछ।
अब उहाँ त हजुरबुवा हुन लाग्नुभएछ, अब उहाँको हजुरबुवा हुने कसो होला अब तपाईँहरू आफै विचार गर्नु होला।
यसरी घुमाउने
हातमा यसरी थुक्ने भन्नु
नथुके त चिप्लो चिप्लो फुस्किहाल्छ सबै। ए अर्को स्टाइल ठुलो डोरीलाई सानो ठाउँले पनि ओगट्ने बनाउनु पर्यो कि आइडिया।
Idea, best idea.
यस्तो डल्लो बनाउनु पर्छ यसलाई फेरि।
चौरीको पुच्छरबाट बनेको यो धागो
थाक्पा थाक्पा
थाक्पा, गोरुहरूलाई भारी जाग्ने, घोडालाई भारी जाग्ने, मान्छे भारी बोक्ने, पैसा नपर्ने, आफ्नो घरमा पालेको घरपालुवा जनावरको पुच्छर
मान्छेले भारी बोक्ने, पैसा नपर्ने, कम्तीमा पनि 20 वर्ष टेकाउने,
टेकाउने, धेरै वर्ष पनि टेक्ने, खासै नखाने,
आगोले पनि जेनतेन पोल्न नसक्ने, पानी भिजे पनि नकुहिने, यस्तो दीर्घकालीन हुन्छ कि डोरी भन्ने कुरा त
नाइलिन जस्तो नभएको पुरै छोडिदिनुहोस्। अब
कतिसम्म गरौँ यसको प्रशंसा। यसलाई भन्छ वैज्ञानिक आइडिया,
यो हाम्रो पुर्खौँ पुर्खादेखि चल्दै आएको, बनाउँदै आएको धागो, पहिलाको वैज्ञानिकहरूले बनाएको विशेष धागो।
पुस्ताहरूको वैज्ञानिक आइडिया।
चौरीको पुच्छर सबभन्दा राम्रो हुन्छ भन्ने कुरा गर्नुहुन्छ। अब अरू अरू पनि, अरू अरूको धागो पनि, अरू अरूको पुच्छर पनि हुन्छ धागो। घोडाको पुच्छर अलि खस्रो हुन्छ होला, कडा, झन् बारी जगाउनेलाई पनि हातमा गोज्ने कडा हुन्छ।
खसरो घोडाको पनि सानो बच्चाको त राम्रो हुन्छ, अलिक उमेर गइसकेको घोडाको अलिकति कडा हुन्छ। 1-2 वर्षको घोडाको नरमै हुन्छ, त्यो राम्रो हुन्छ।
ए
अलिक उमेर गइसकेको घोडाको चाहिँ अलिकति रौँ मोटो मोटो हुँदाखेरि अलिकति खस्रो हुन्छ।
हजुर,
त्यसले त्यो घोडाको पुच्छरको फेरि अरू काम पनि हुन्छ, पासो थाम्ने काम पनि हुन्छ।
ए जङ्गलमा गएर
जङ्गलमा चराचुरुङ्गी
चराचुरुङ्गीहरूलाई, ठिक ठिक।
घोडाको पुच्छरलाई फेरि ऊ भन्छ त्यो, त्यसको नाम के हो, त्योबाट बन्छ कि त्यो
यो घोडाको पुच्छरबाट के हाम्रो यो माछाको त्योहरू बनाउनु मिल्छ?
त्यो हुँदैन, त्यो चराचुरुङ्गीले मान्न हुन्छ त्यस्तै।
चरा मात्र सानो सानो, कडा त कडा, बलियो हुन्छ।
यसको नाम भन्छ चित्पा भन्छ यसलाई खास चित्पा।
चित्पा खतरा रहेछ नाम त, फर्स्ट टाइम।
ए घोडाको पुच्छरलाई घोडाल भन्छ, घोडाल
गोराल।
घोडाल।
यो लगभग बेच्यो भने कति रुपियाँ जस्तो लाग्छ होला एक थाक्पाको, एक सेट थाक्पाको?
तपाईँको 5000 जति पर्न जान्छ होला यसको खास अहिले मूल्य, 5000 जति।
5000। ए अब त्यो सिप्टीको त्यो नाइलिन थाक्पा किन्नुभन्दा, डोरी किन्नुभन्दा 5000 तिरेर 20 वर्ष टेकाउनु एकदमै उपयुक्त मानिन्छ। अब त्यो थाक्पा भन्ने त्यो हाम्रो बजारमा पाउने चाहिँ एकदमै एक नभएको खण्डमा इमर्जेन्सी समयमा मात्र प्रयोग गरिन्छ भने यो चाहिँ अब विशेष पहिलादेखि बनाएर राख्नुपर्ने हुन्छ। चट्ट फेरि किराले खान्छ होला होइन, राम्रोसँग राखेन भने लाग्दैन।
यसलाई किरा पनि लाग्दैन।
किरा लाग्ने चाहिँ केमा हो अरू?
किरा लाग्ने अर्को चौरीको खुलो हुन्छ त, त्यसलाई लाग्छ, यसलाई लाग्दैन। ढुक्कै हुनुहोस् तपाईँ।
ए
यस्तो सुखद यो सामग्री हो कि
हुन्छ
पुर्खाहरूले एकदम बलियो र टिकाउ हुँदाखेरि यस्तो डोरी बनाउन वैज्ञानिक तरिका लगाएर बनाएका हुन्।
हुन्छ। अब यो
अहिले युगका मान्छेहरू अब जति हल्का सजिलो त्यतिर लागेर अर्को सस्तो सजिलो,
बलियोतिर लागेन, सस्तो सजिलो त्यहाँतिर लाग्यो अब अहिलेको जमाना। ओहो,
त्यही भएर त भनिएका छन् त पुर्खाहरूले, डोरीबाटै गाई चराउँदै उति स्याहारी बुन, रोएर रात पाइने छैन क्या नरुन्छ मन भनिएका छन्।
यो चाहिँ अहिले खतरा छ है, अहिले भुवा लाग्यो मलाई चाहिँ यो। अनि अब के छ अब यसको, अब कहिले काहीँ बिक्री सिक्री गर्नुहुन्छ कि त्यतिकै अब तपाईँ आफ्नै घरको लागि मात्र?
अब यो बिक्री त हुने चलन छैन, त्यही त अघि मैले भने त मान्छेहरू अहिले सजिलो र सस्तो हल्कामा गएका छन् नि अहिले जमाना। अब त्यो दीर्घकालीन हेर्दैनन्। अहिले आफ्नो घरमा बनाएको पनि यस्तो थाक्पालाई बोक्न छोडिहाले अहिले मान्छेहरूले। अब हल्का सेफ्टी बोक्ने भए उसले गरेको असर थाहा हुँदैन।
सेफ्टीले
अब झोपा घोडाहरूलाई भारी कस्दाखेरि पनि उसको एकदम भित्र छाती काटिया हुन्छ, त्यसले गर्दा सेफ्टीले गर्दाखेरि यसले छातीको पनि अलिक सुरक्षा गर्छ।
हजुर।
मान्छेलाई बोक्दाखेरि पनि अब यो काँधको पनि सुरक्षा हुन्छ, त्यस्तो काट्दैन सेफ्टी जस्तो। सेफ्टीले धेरै काट्छ,
ए ओहो, सेफ्टी त्यसको लागि धेरै गोरुहरूको लागि एकदमै हानिकारक,
हानिकारक हुने भयो मान्छेले बोक्न पनि त्यस्तै।
छाला काट्ने बाटो बारी बोक्दाखेरि बोकाउँदाखेरि। अब यो चाहिँ अलि नकाट्ने, अलि बाक्लो पनि हुन्छ यो। बलियो त अब कुरै नगरौँ। ए अनि अरू के छ सर यसको विशेष?
अब विशेष त्यस्तै हो। अब यिनले खासै नै सुरक्षित गरी सदुपयोग गर्ने हो भने लगभग कति एक पुस्ता नै खाँदो रहेछ भन्ने मलाई अनुभव छ। हाम्रा पुर्खा बाउबाजेहरूले बनाएका थाक्पाहरू पनि यस्ता अहिलेसम्म छँदैछन् जस्ताको तस्तै।
लगभग 100 वर्ष होइन? अघि मैले 20 वर्ष भने 100 वर्ष रहेछ साथीहरू, 100। बा बा बा। अब 5000 तिरेर 100 वर्ष टेकाउनुहुन्छ कि त्यो 200-300 तिर्दै फाल्दै अब एक महिना पनि नटेक्ने, एक हप्ता पनि नटेक्ने त्यो किन्नुहुन्छ।
ए रियली कुरा हो। म त्यो मेरो हजुरबुवाले बनाएको थाक्पा पनि यहाँ प्रत्यक्ष म देखाउन सक्छु खासै नै। उहाँले बनाएको थाक्पा पनि अहिलेसम्म छँदैछ।
अब उहाँ त हजुरबुवा हुन लाग्नुभएछ, अब उहाँको हजुरबुवा हुने कसो होला अब तपाईँहरू आफै विचार गर्नु होला।
यसलाई शुल्क पनि पर्ने भएन, अलिकति परिश्रम चाहियो। आफ्नै घरमा पालेको गाई गोरुबाट पनि त उत्पादन हुने चिज भयो नि यो।
पैसा पनि तिर्नु नपर्ने होइन, गाई गोरुको त्यो काटेन भने फेरि आफै पछि झरेर जान्छ, बरु काटेर टक्क यो बनायो भने खेर पनि नजाने, सदुपयोग हुने, वर्षौँ टेक्ने।
सदुपयोग
ल साथीहरू, आज थाक्पाको विशेष यही हो। कसैलाई थाक्पा चाहिन्छ भने सम्पर्क गर्नुहोला हामीलाई, म उहाँलाई सम्पर्क गरेर तपाईँको हातसम्म पुर्याउने कोसिस गर्नेछु।
कसैलाई चाहिन्छ भने पनि